आज हर्षको दिन हो। आज दोलखेली जनताहरूको तर्फमा चाहिँ तपाईँ गौरवको दिन हो। हामी दोलखेली जनताहरू गौरवान्वित भएका छौँ। नेकपा एमालेका चाहिँ तपाईँको नेता कार्यकर्ता सब हर्षले विभोर भएका छौँ। आज मन्त्रीज्यूको स्वागत सम्मानको लागि चाहिँ भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 को विभिन्न टोल बस्तीहरूबाट लाकुरी डाँडादेखि लिएर बोच साखिने हुँदै अहिले हामी 6 नम्बर वडामा आइपुगेका छौँ। जनताको अपार माया र स्नेह हामीले प्राप्त गरेका छौँ। म आदरणीय त्यो स्वागत र बधाई कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदी बहिनीप्रति पार्टी जिल्ला कमिटीको तर्फ आभार व्यक्त गर्न चाहन्छु। कौतूहलता छ, कसरी दोलखाले अहिले मन्त्री प्राप्त गर्यो भन्ने क्वेसन हुन सक्छ। पार्टी जिल्ला अध्यक्षको तर्फबाट, नेकपा एमालेको तर्फबाट म केही धारणाहरू स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तुर्किस्तानको चाहिँ वैदेशिक भ्रमणको 5 दिने भ्रमणको लागि तयारीमा हुनुहुन्थ्यो। हामीले जब बागमती प्रदेश बहादुर सिंहको नेतृत्वमा रहेको बागमती प्रदेश सरकारले रिजाइन गरेको र नयाँ मन्त्रीमण्डल गठनको अवस्था थियो र हामीले के बुझ्यौँ, दोलखाको पार्टी र हाम्रो पार्टीका इन्चार्ज कमान्डर पार्वत गुरुङ र मान्य तत्कालीन अवस्थाको मान्य अहिलेको मन्त्रीजी भरतजी हामी एकचोटि गएर केन्द्रीय अध्यक्षज्यूलाई भेट्नुपर्छ र दोलखेली जनताको माग र दोलखाको पार्टीको मागलाई चाहिँ तपाईँको सिधै अध्यक्षसँग राख्नुपर्छ भन्ने हामीले सोच्यौँ। त्यसपछि हामीले उहाँको वैदेशिक भ्रमणभन्दा अघिल्लो रात राति 1 बजे श्रद्धेय अध्यक्षलाई व्यस्तताको बावजुद धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने, त्यसको चाहिँ तपाईँको दूरगामी महत्त्व राख्ने विषयवस्तु हुँदाहुँदै हामीले दोलखाको पार्टीको तर्फबाट पहल गऱ्यौँ र श्रद्धेय अध्यक्षज्यू सम्मान्य प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूलाई भेट्ने अवसर प्राप्त गर्यौँ। त्यो अवसरको बेलामा हामीले के भन्यौँ भने अघिल्लो पटक धेरै पटक गएर हामीले दोलखा अवसरबाट वञ्चित भएको छ अध्यक्षज्यू। अहिले हामीले दोलखाले बागमती प्रदेश सरकार भइरहेको वर्तमान सरकारले राजीनामा गरेको छ। हामीले प्रदेश सभा 2 का मान्य भरतबहादुर केसीलाई मान्य मन्त्री बनाइदिनुपर्छ भनेर हामीले आग्रह गर्यौँ। सँगसँगै राजनीतिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले त्यो आग्रह गऱ्यौँ। त्यसै गरी हामीले पार्टीको तर्फबाट पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेललाई भेटेर कुरा राख्ने कामहरू गऱ्यौँ। यसपालि दोलखाले मन्त्री प्राप्त गर्नुपर्छ, यी कारणले पाउनुपर्छ। हामी छायामा परेका छौँ अहिलेको सन्दर्भमा। अहिलेको चुनौतीलाई सामना गर्न समृद्ध दोलखा सुखी नेपाली बनाउन पनि तपाईँले सहयोग गर्नुपर्छ भनेर हामीले महासचिवलाई भन्यौँ। त्यति मात्रै होइन, हाम्रो बागमती प्रदेश सरकार प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, त्यसै गरी संसदीय दलका नेता जेएन थपलिया र बागमती प्रदेश कमिटीका अध्यक्ष कैलाश प्रसाद ढुङ्गेललाई पनि हामीले अनुरोध गऱ्यौँ। तपाईँलाई म खुलासा गर्न चाहन्छु, कसैको कुनै पनि जो जो नेताहरूलाई हामीले भेट्यौँ, यसपालि भरतबहादुरजीलाई, मान्य भरतबहादुरजीलाई मन्त्री बनाउने कुरामा कोही पनि नेता कमरेडको असहमति थिएन। यो त्यसैले हामीले गौरवान्वित भएका छौँ र म सम्माननीय प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष, महासचिव लगायत सबै अघि मैले नाम लिएका सबै नेतागणहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो वातावरणको लागि अर्को पनि भन्न चाहन्छु, त्यो सबै वातावरणको लागि दोलखा नेकपा एमालेका इन्चार्ज कमान्डर पार्वत गुरुङले अहम भूमिका खेल्नु भएको छ। उहाँले समय लिनेदेखि लिएर सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ प्रमुख सल्लाहकार लगायत र त्यति मात्र होइन, राजेश जो बज्राचार्य हुनुहुन्छ स्वकीय सचिव प्रधानमन्त्रीज्यूको, उहाँलाई समय लिने वातावरण निर्माण गर्नुभयो र उहाँको सुझबुझपूर्ण र तपाईँको असाध्य असाध्य सही समयको मापन गर्न सक्ने सबै कुराकानी भएकोले यो सबै श्रेय मैले लुकाउनु पर्ने जरुरी छैन। हाम्रा पूर्व सूचना तथा सञ्चार मन्त्री आदरणीय पार्वत गुरुङ अहिले दोलखा नेकपा एमाले जिल्ला कमिटीको इन्चार्ज हुनुहुन्छ। उहाँको विशेष पहलमा हामीले भेटघाटको वातावरण बनाएर अहिले प्राप्त भएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। दोलखेली जनताहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यो गौरवको दिन हो। अब दोलखा नेकपा एमाले आफ्नो पार्टी सङ्गठनिक जुन अभियानहरू छ, हामी काठमाडौँ केन्द्रीय उपत्यका केन्द्रित कार्यक्रम निरन्तर रूपमा रहेको छ। पार्टी जिल्ला कमिटीको तपाईँको जिल्ला कमिटीको बैठक 3 र 4 गते हामीले आह्वान गरेका छौँ। यो तपाईँ विधान संशोधन लगायतको कुरा पनि वातावरण भएको कारणले यो अहिले जो मिडिया मार्फत के भन्न चाहन्छु मैले भन्दा, अब हाम्रो चाहिँ तपाईँको विधानमाथि नेकपा एमालेको विधानलाई परिष्कृत, परिमार्जित, समय सापेक्ष र मुलुकको हितको लागि नेकपा एमाले चाहिँ तपाईँको देशको मूल पार्टी भएको हैसियतले यो चाहिँ असाध्यै उत्कृष्ट खाले विधान निर्माण गर्नुपर्ने भएकोले त्यसको लागि सबै नेता कार्यकर्तालाई सुझाव दिन पनि आग्रह गर्न चाहन्छु। त्यसैले अहिले हामीले नवनियुक्त वन तथा वातावरण मन्त्री प्राप्त भएका छौँ। म पुनः जिल्लामा अहिले आइरहेको छु र भिनपाको यो 6 नम्बर वडाले जुन आयोजना कार्यक्रममा पनि माननीय भरतबहादुर केसीज्यूको कार्यकाल सफल रहोस्, समृद्ध दोलखा सुखी नेपाली बनाउने जुन हाम्रो अभियान छ कोसेढुङ्गो साबित होस् भन्ने म आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन लाल सलाम।